पनि अघि भर्खर त्यस्तै सुनिन्थ्यो त।
ल दाइ, ल दाइ, good morning.
Hello, good morning all of you.
हाम्रो आजको यात्रा के हो?
हजुर, हामी चाहिँ आज चाहिँ सबै साथीभाइहरू मिलेर चाहिँ चितवन कन्भेन्सनको लागि चाहिँ
रेडी हुनु।
कफी खान लाग्यो कि लास्ट
तयारीमा आएका छौँ र चितवन कन्भेन्सनको लागि चाहिँ हामी चाहिँ
बस्न बस्न प्लिज बस्न
कफी खाएर जान लाग्यो कि।
बस्न।
साथीहरू 4-5 जना मिलेर चाहिँ यात्रा गर्दैछौँ। अबको केही समयमा चाहिँ हामी चाहिँ चितवनतिर चाहिँ अघि बढ्छौँ।
ओके, ल काजी दाई इन the house.
होइन
दाई गुड मर्निङ।
मर्निङ। ल होइन
हामी खास कहाँ क्रिसमस मनाउन जान लागेको हो
क्रिसमस मनाउनु भन्दाले यो सुभाषको लागि माग्ने भन्छ, बिहा गर्नु जानु लागेको झोला हेर्नुहोस् त, सुभाषको झोला, ऊ भाइको झोला,
किस्ट होइन किस हो कि क्रिसमस भनेको।
है?
बिहा गर्नु जानु लागेको। म
ल दाई, ल अब दुई शब्द के भन्ने?
त्यही त नि यहाँ कन्भेन्सन एटेन्ड गर्नु गएको, जानु लागेको। तर सुभाष र विरोध भाइको बिहा जस्तो के कपडाहरू देख्दाखेरि के झोलाहरू बोक्दाखेरि बिहाको सुटकेसहरू लिएर गएको जस्तो। तर रमाइलो, हामी इन्जोय गर्छौँ, कन्टेन्ट आउँछ।
ल ओके, ल ल सुभाष केही छ भन्नु भन्ने?
केही छैन,
घाम लाएर जाने रे।
केही छैन, गर्लफ्रेन्डलाई छोडेर जानु पर्यो, गर्लफ्रेन्डलाई छोडेर जानु परेर रुनु लाग्छ सुभाषजी।
घाम लाएर जानु मन लागेको।
ल हामी वहीँ अब रमाइलो गर्दै जानुपर्छ है दाइ।
ल सबैजनालाई चाहिँ होइन,
कहाँ हो दाइ?
गुड वेडनेसडे होइन।
यहाँ कफी खाँदैछ कि माथि आउनु न।
आज हाम्रो चाहिँ first day convention, Chitwan convention हुन गइरहेको छ र फर्स्ट डे आज। र आज हामी चाहिँ साथीभाइहरू चाहिँ 4-5 जना मिलेर चाहिँ हामी चितवनतिर चाहिँ चितवनको यात्रा अघि बढाउँदैछौँ।
ल यहाँ कफी खाँदै आउँदा काजी दाइ भर्खरै आएर
अबको केही समयमा चाहिँ हामी चाहिँ चितवनतिर कन्भेन्सन एटेन्ड गर्न चाहिँ
यहीँ आउनु पर्ने त अघि नै।
ओके, ल ल हाम्रो एक्सप्लोर नेपालसँग फर्स्ट राइड होइन, अनि एडिबी 250 भन्छ होइन, एडिबी 250मा चाहिँ आज हाम्रो फर्स्ट राइड।
जाँदैछौँ।
ल
केही छैन, यस्तो भयो। हिजो अस्ति 3300 5000 कर तिर्थ्यो भनेपछि अब 14,000 तिर्दाखेरि मजै आउँछ।
के रे?
कर के
सो हेलो एभ्रिवान, सबैजनालाई गुड मर्निङ। आज हाम्रो यात्रा छ चितवन सौराको होइन, के मनाउन रे?
ओहो लस्सो चितवन सौरासम्म
इभ, क्रिसमस इभ हो।
क्रिसमस इभ
इभ मनाउनको लागि हामी चाहिँ सौरा चितवन जाँदैछौँ। आजको हाम्रो 3-4 दिनको हाम्रो डे हुन्छ, भ्याकेसन मोडमा छौँ हामी चाहिँ। आजको फर्स्ट डे चाहिँ हामी चाहिँ चितवन सौरा होइन, अनि हामीले चाहिँ सनसेटहरू हेर्ने भन्ने प्लानमा छौँ। हाम्रो खतरा राइडरहरू चाहिँ अगाडि गइसकेको छ। ल अब हाम्रो चाहिँ हामी चाहिँ अहिले चाहिँ कोत्रेको वरिपरि साइडमा छौँ, बाटो चाहिँ राम्रो छ। अब हामी चाहिँ लाग्छौँ हाम्रो गन्तव्यतिर है त। ल
यो लाग्यो त
ल दमौलीको पुल है, दमौलीको पुल, सास फेर्नु हुँदैन रे। ल हामीतिर फर्केर ल हामी चाहिँ अहिले उसमा यही होइन, यिनीहरू होइन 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 क्या। ल हामी चाहिँ अहिले मुसे खोला भन्ने ठाउँमा छौँ, घाँसीकुवाभन्दा अलिकति यता नजिक पोखराबाट आउँदाखेरिको बाटोमा चाहिँ हामी एकछिन खाजाहरू खान्छौँ होला, सेलरोटीहरू पनि छ, आलु चपहरू छौँ। अनि हामी चाहिँ काजी दाईहरूलाई, सुभाष विरोध दाईहरूलाई कुर्दैछौँ एकछिन। अब हामी चाहिँ यहाँ रोकेर खाजा खाएर डाइरेक्ट हामी मुगलिनमा खाना नखाइकन सायद चितवनमै खाने प्लान भइरहेको छ। अहिले कुराहरू के छ त्यो अपडेट पनि हुन्छ के अरे, बाटोहरूको खासै स्पेस कम भएर चाहिँ लिएको छैन। खाजा खान्छौँ अब एकछिनमा। ल दाइ, तपाईँको राइडरले कस्तो सेफली चलाइरहेछ नि?
दुई तिनचोटि तर्सायो।
राइडरले तर्सायो हो?
कुना कुनामा च्याप्छ, घरि घरि यस्तो हल्लाइदिन्छ।
अब त तपाईँले चलाउनु घाँसीपातिर चेकिङ हुनसक्छ फेरि।
यसो लाइसेन्स पनि छैन कि फेरि,
होइन
ए हो,
राइडर त ल्यायो, लाइसेन्स पनि छैन अरे।
होइन, घाँसीपातिर चेकिङ भइरहेको छ कि।
500को बन्छ कि लाइसेन्स अहिले त 500को बन्छ नि, 500को लाइसेन्स नबनाएर।
बन्छ है। ल है, हामी खाजा खाँदैछौँ, तरकारी, आलु चप, आलुचप, पकौडा, रोटी, अन्डा।
खै सोध्दिनँ नबनाउने चिया चाहिँ खान्न कि उहाँले।
अनि हाम्रो खाना चाहिँ अब
हेलो
दुध चिया त भइरहेको
डाइरेक्ट
हजुर दाइ,
खान्छ जस्तो लागेको
चितवनमा हुन्छ। विरोध दाई पनि आइसक्नु भएछ।
ए अँ ए चिनी नहालिकन खान्छ।
हामी यहाँ घाँसीकुवामा हो दाइ, खाजा खाँदै हो।
आजको चाहिँ हाम्रो यति नै हुन्छ।
सुन्नु न, दुध चिया चिनी नहालिने गरिदिनु।
ल खाजा खाइयो के अरे है। अब हाम्रो यात्रा कहाँ?
फोन लाउने बित्तिकै, फोन हान्ने बित्तिकै फेरि लिन नपाउने होला नि त, फेरि
हाम्रो यात्रा चितवनतिर रहेको थियो। यहाँ बिचमा चाहिँ हामी चाहिँ नास्ता गर्नको लागि, ब्रेकफास्टको लागि चाहिँ हामी चाहिँ यहाँ घाँसीकुवामा चाहिँ रेस्ट पनि र ब्रेकफास्ट पनि गरेका छौँ। अब चाहिँ केही समयमा चाहिँ अब हामी फेरि कन्भेन्सन चितवनतिर चाहिँ लाग्दैछौँ।
अब हाम्रो डेस्टिनेसन चाहिँ कफी रे, अनि त्यसो चितवनमा गएर खाना खाने भन्दै।
हो, कन्टेनरमा चाहिँ कफी खाने भनेर चाहिँ प्लान भएको छ। सबैजनाले चाहिँ त्यही मोटिभ बनाएको छ। यहाँ कफी खाएर अनि हामी चाहिँ सरासर राइड चाहिँ
राइड चाहिँ ठिक भएछ।
काठ दाइको त कलर उडेको हो कि
एकदमै राम्रो।
पक्का राइडर त यहाँ त छ नि त, अनि राइडर केटोमा कस्तो भइरहेछ राइड?
डिजाइन यस्तो नयाँ हो, ब्रान्ड हो, गुड न।
हो
ब्रेन बाइन्ड ब्रेन
दाइ, ड्राइभरले कुनै समस्या त पारे छैन नि?
ड्राइभर भइका राम्रो ड्राइभर पारेछ, लाइसेन्सै छैन, लाइसेन्सै छैन, तर पनि ढुक्क छु, ढुक्क छु।
ए हो, ल ल ठिक छ ठिक छ ठिक छ।
छोडाको कहानी सुनाउने होला छोडाको।
लाइसेन्सै नउडे। सबै डुप्लिकेटहरू मेरो त, सबै डुप्लिकेटहरू मेरो त।
प्रकाश तिमीले चाहिँ मजाले बाँधेको रहेछ त यो चाहिँ पछाडि बाँध्नै नआएर।
होइन बाइकको फेरि त्यो ट्याक्क क्यारेट हुन्छ नि त दाइ, अनि त्यही भएर समात्ने हुन्छ नि त, ट्याक्क त्यस्तो हुन्छ।
अघि नै ठाउँै थिएन आफ्नो, त्यो पछाडि बाँधेको छ नि,
ल दाइ स्लो राइड सिङ्गल दुईजना
यस्तो अड्काउने हो त यो।
के अरे अगाडि हिँड्नु त दाइ, हामी हेरिदिन्छु पछाडि है।
हामी। ल jump jump jump, let's go let's go let's go
कन्टेनर फेरि उयो नचिन्नु।
तपाईँ
let's go let's go let's go. ल अब हाम्रो नेक्स्ट भनेको कफी खाने, सबैजना कफी लभर, त्यही भएर चाहिँ अब हामी कफी खाने कन्टेनरमा, अनि त्यस पछाडि चितवनमा चाहिँ डाइरेक्ट खाना खाने। अब अहिलेको लागि चाहिँ कन्टेनरसम्म पुग्छौँ हामी। यहाँ यहाँ सुभाष, यहाँ यहाँ यहाँ, होइन होइन यहीँ ठ्याक्कै देख्छ नि।
यहाँ नि हुन्छ।
ल जिनबिन्सको स्टिकर चाहिँ यहाँ उता नि छ पहिलाको, तर यहाँ ठ्याक्क हाइलाइट हुन्छ जस्तो लाग्यो क्या। ओ दा ल जिनबिन्सको स्टिकर हाम्रो सुभाषले जस्तै छ है। ल
होइन जाडोले होला कि बिचरा।
ल एकछिन हिँड्न पाएन, कन्टेनरमा आयो, एकछिन कफी ब्रेक, अनि त्यस पछाडि चितवन डाइरेक्ट।
नेपाल खोज्दैछु।
ल दाइ ब्ल्याक कफी खाँदै अमेरिकानो।
राम्रो रहेछ कफी पनि राम्रो
ल हामी अहिले कहाँ छौँ दाइ, अपडेट गरिदिनु।
यो फुलबारी भन्छ कि केलाई, कन्टेनर
कन्टेनरमा हो के, कन्टेन होइन।
ल ल हामी चाहिँ एकछिन कफी ब्रेक होइन दाइ, जोस् अब कफी खाने अनि लाग्नुपर्छ होइन। ल एकछिन कफी ब्रेक।
फुलबारी भन्ने चाहिँ त्यो ठाउँको नाम हो कि।
एस्प्रेसो आइसक्यो है, एस्प्रेसो।
काठमाडौँ पोखरा हाइवे।
ओ अब चितवनतिर आउन लाग्यो। ये
अरू अस्ति भनेको तपाईँले मानेन,
ल हामी चाहिँ चितवन आयो, नारायणघाटमा आइसक्यो। हामी चाहिँ लायन्स चोक, हाम्रो यहाँ कार्यक्रम हुने भेन्यू खोज्दैछौँ, लायन्स चोक।
आएको पारस बस्दा भनेको कसले भनेको त्यो फोन गरेर फेरि भन्छ यतै भनेर
कसले त्यो दाइलाई उनीहरूले फेरि त्यहाँबाट पनि भित्रै होला नि, अब विरोध दाइले पनि चिनिसकेको ठाउँ त, चिन्न त थाहा भएरै होला कि उसले चिनेको के भएर होला।
कसले हो उता
हामी चाहिँ लायन्स चोक भन्ने ठाउँमा जाँदैछौँ, एकछिन हराएको छौँ है, खोज्दैछौँ ठाउँ भनौँ।
त्यो बिल्डिङमा
के अरे लायन्स चोक कहाँ हो नि भाइ? लायन्स चोक
लाइट चोक पछाडिको चोक हो।
उताबाट फर्क त, उताबाट छ, उताबाट।
अँ
ल ल ल दाइ आउनु न अलि यता।
होइन खानु पऱ्यो।
यास तम्बु सम्बु गाड्ने गरेर दाइ त क्याम्पिङमै जान लाउनु भएको छ क्या दाइ?
सिम्पल टाइपको झोला
राम्रो कति मजाले राम्रोसँग बाँड्नु भएको।
माथिको झोला सिम्पल टाइपको झोला कि दाइ, बाइकको लागि बनाएको झोला।
रोयल इनफिल्डको ब्याग कहाँ लिनुभयो नि दाइ यो उसमै सोरुममै?
यता माथि लिएको कि उसमा
मैले एउटा माथि राख्ने हेरेको 8,500 भन्दै कि
है दाइले त कस्तो मजाले लिनुभएछ। ल दाइ पक्का राइडर जस्तो देखेको छ है दाइलाई। ल हो ल ल ल नाइस।
कस्तो राम्रो ब्याकअप गरेर आउनुभएको तपाईँ त, त्यही भएर हो सँगै आएको हो।
भाइसँग म पनि आएको है, फेरि बाइकमै आएको, सँगै आएको। हामी एकदमै थकित भएछौँ अरे कि, एकदमै थकित।
चन्द्रलाई त भेट्नै गाह्रो भयो नि, अब चन्द्रलाई त भेट्नै गाह्रो भयो नि। अनि ल हामी फाइनल्ली आइपुग्यौँ। हाम्रो चाहिँ यहाँ यी राइडर केटोमा यहाँ छ। अब हाम्रो डेस्टिनेसन कहाँ हो अरे?
सौरा सौरा छिटो हिँड, तान्नु त पछाडि अलिकति।
ल सनसेट। ल अब हामी सनसेट हेर्नै जाने अब। ल हामी चाहिँ अहिले सौरामा आयो। खास चाहिँ हामी छिटो आयो त्यो कार्यक्रम भएको ठाउँभन्दा यता, अनि खास चाहिँ सनसेट डुब्छ भनेर छिटो फास्ट गरेर आयो। अलिअलि सनसेट चाहिँ देखिरहेको छ। अझै दोलाल घाट भन्ने ठाउँमा चाहिँ जान पाइँदैन होला। हामी चाहिँ यता आएको छौँ। जस अहिले चाहिँ सौरामा छौँ। जस ल हामी चाहिँ सौरामा छ। अलिक सनसेट फुल्ली हेर्न पाएन, तर अहिले चाहिँ धेरै कुराहरू चेन्ज भइसकेको रहेछ। हेर्न उहाँ टपमा माथि, त्यहाँ माथि बस्नु ठिक रहेछ त। उहाँ हेर्नु हो यताले भनेको यहाँ चाहिँ अनि मजाको रहेछ। त्यहाँ चाहिँ आगो बलिरहेछ। हामी एकछिन कफी खाने। उहाँ सनसेट देख्नलाई चाहिँ त्यो ठाउँबाट राम्रो देख्दो रहेछ। यो ठाउँ भयो। अनि यो रिभर तालको छेउ रहेछ। टक्क मजाको ठाउँ छ यहाँ चाहिँ। ल ल अब हामी चाहिँ V60 खाने। कफी खान मन लाग्थ्यो, चिसो चिसो भएको थियो। अनि सँगसँगै V60 रहेछ कि यहाँ, खुसीको कुरा V60 नै अर्डर गऱ्यो हामीले चाहिँ। V60 खान्छौँ हामी चाहिँ अब एकछिनमा। अनि यहाँ सनसेट राम्रोसँग हेर्न पाएन, तर पनि ठिकै छ। जस यहाँको भ्यूहरू चाहिँ राम्रो आएको छ। यहाँ चाहिँ त्यो के फुड ट्र्याक जस्तो रहेछ। यो तिर भयो। जङ्गल सफारी हामी अस्ति नै उता गरेको, भोलि पनि सायद गर्छ कि जिप सफारी गर्छ होला। सनसेट चाहिँ यो ठाउँ तिरको भाग चाहिँ यो। ल ल it's okay. त्यस्तो उस्तो छैन यार, वाउ त छैन।
छैन खाए जस्तो मात्रै हो नि अहिले नि फेरि भित्र के भनेर मगाएको थिएँ।
V60 भनेको म त्यो देखेर हो।
ल हाल कि म ल म हालिदिन्छु त। हामी कुरेर
ल हामी चाहिँ यहाँ V60 खाँदैछौँ। कफी खान मन लागेर, कफी खान मन लागेर।
बिचभर कुरेर बसेको भन्नुपर्छ यिनीहरूलाई। अनि बल्ल
ल V60 cheers.
त्योभन्दा कुर्दा कुर्दा दुःख पाएँ हामीले भने नि बल्ल खुसी हुन्छ। इन्जोय गरे त अरू म्यानेज
ल V60 खाँदैछौँ। टेस्ट चाहिँ ठिकै छ, त्यस्तो उस्तो छैन। प्रोसेस भन्न जानेन बिचरा भाइले, बनाएको एकजना हो, यहाँ बिजी छ त्यही भएर चाहिँ। तर नेचुरलकै आएको छ, तर त्यस्तो स्विट छ।
बसेर 8 बजीतिर घुम्दा नि हुन्छ नि त।
ल ल हामी चाहिँ किनारा भन्ने ठाउँमा छौँ। अनि सनसेट हेर्नको लागि अलिक ढिलो भयो, तर राम्रो चाहिँ राम्रो देखेको थियो। ठ्याक्कै एकछिन बस्यो। अनि हामी कफी लभर भएको कारणले V60 coffee पनि मजाले खायौँ। अब हामी चाहिँ रुमतिर जान्छौँ सम्भवत भयो भने, अनि बेलुकातिर आउँछौँ। र यहाँ सनसेटको लागि बवाल रहेछ। किनारा भन्ने ठाउँमा आएर चाहिँ टक्क हेर्न सकिन्छ अहिले चाहिँ। ल हामी फाइनली सौराको हात्तीचोकमा अर्किड भन्छ है, होटल अर्किडमा चाहिँ हामी आएको छौँ। दाईहरू चाहिँ आइपुगेको छैन। अब हामी चाहिँ एकछिन झोलाहरू राखेर फ्रेसअप भएर एकछिन फेरि सौराहरू चाहिँ डुल्न खाजासाजा। ल अहिले चाहिँ हामी चितवन सौरामा छौँ, होटल अर्किड भन्ने ठाउँमा। यहाँको रुमहरू पनि राम्रै छ, बेस्ट छ, रिजनेबल प्राइस पनि छ। कपाल रुम प्राइस अनुसारको 2000, 1500, 2500 प्याकेज अनुसारको पनि छ। अब चाहिँ हामी चाहिँ थारू डान्स हेर्न जाने, त्यहीँ बसेर अलिअलि खान्छौँ होला। कफी सफी खाइसक्यो एकछिन, अनि हामी चाहिँ जान्छौँ। यो मेरो गोप्रोको भिडियो भएको कारणले चाहिँ अलिक लो लाइटमा चाहिँ भने जस्तो क्वालिटी चाहिँ आउँदैन होला। तर अहिलेको लागि आजको भ्लगहरू चाहिँ सबै एकैचोटि हाल्छौँ के अरे। थारू डान्सको चाहिँ पछि छुट्टै पनि हाल्न सक्छु। अब चाहिँ मेन यहाँको भनेको थारू डान्स है त।